यो एकजना फ्रेन्च फिलोसफर चाहिँ अमेरिका गएर थिसिस गरेका थिए नि, डेमोक्रेसी इन अमेरिका भन्ने। त्यो किताब पनि छ नि, एलेक्सिस डे टोकभेल।
मलाई थाहा छैन।
फ्रेन्च फिलोसफर, होइन, पोलिटिकल फिलोसफर। त्यतिखेर फ्रेन्च रेभोल्युसन भएको थियो। अनि American democracy is so beautiful, so mesmerizing, होइन, नेपाललाई स्विजरल्यान्ड बनाउनुपर्छ भन्थे नि कसै कसैले। त्यसै गरी American democracy is so beautiful, it has to be brought here, होइन, यहाँ ल्याउनुपर्छ भनेर अब त्यतिखेर एकदम हल्ला थियो, फेसन थियो त्यतिखेर। Alexis de Tocqueville wanted to study beauty के हो त अमेरिकन डेमोक्रेसीको भनेर। अनि ऊ हाइपोथेसिस के लिएर गयो त भन्दाखेरि American democracy is beautiful, it has to be implemented फ्रान्समा भन्ने त्यो मार्केटको हाइपोथेसिस बोकेर गए। अमेरिकामा डेमोक्रेसी पढे, थिसिस के आयो त, कन्क्लुजन के आयो त भन्दाखेरि this will not work फ्रान्समा।
The reason being?
The society will collapse.
Why?
Because nothing is similar.
How?
The civilization is different. The history is different.
America त सिभिलाइजेसनै होइन त्यो।
The people The people are different, basically.
It's a melting pot.
The foundation, त्यो कन्सियसनेसको foundation at least individual त
Is it just on the basis of ethnicity कि कुन हिसाबले डिफरेन्ट?
थट बेसिकली सबै कुरा।
नो, म त्यो भन्दैछु किनभने इनिसियली अमेरिका गएर डेमोक्रेसी चलाउन पाउनेहरू त सबै युरोपियन थिए नि, मेजोरिटी फ्रेन्च पनि थिए होइन, जर्मन्स थिए, फ्रेन्च थिए, युरोपियन्स त थिए।
So they were already there. So what was different भन्ने कुरा, probably the communal mindset had already developed.
So France was ethnically pure, त्यहाँनिर चाहिँ नि युरोप वाज अलरेडी एमाल्गामेटेड होइन,
डाइल्युटेड।
Fair enough हो।
सो त्यो डाइल्युसनले पनि त डिफरेन्स त लिएर आयो। So it will not work, the society will collapse, होइन। त्यही भन्दै गर्दाखेरि हाम्रो डिरेक्सन के हो त त्यसो भए? यदि if Western philosophies will not keep us anchored, हाम्रो नेसनलाई एउटा ठाउँमा, what is the direction that we must take?
Anchored which सेन्समा?
Stability एउटा इक्जाम्पल हुनसक्छ, there might be others as well. अरूले अर्को केही भन्ला, तर स्टेबिलिटी अहिलेको लागि।
स्टेबिलिटी कुन सेन्समा फेरि?
जस्तै
भनेको स्टेबिलिटी भनेको सरकार सञ्चालनको कुरामा कि
मेरो standard of living, I do not want को गभर्मेन्टमा कि म लेमन हिसाबले, म सिटिजनको हिसाबले त्यहाँ को छ, कसले चलाइरहेको छ भन्दा पनि मेरो अहिलेको प्रिलिमिनरी निड, इजी एडुकेसन मेरो छोरीको लागि, सस्तो, क्वालिटेटिभ, होइन, मैले खर्च गर्नु नपरोस्, मेरो सेभिङ्स पनि होस्, हेल्थ, घरमा कसैलाई क्यान्सर भयो भने जिन्दगी फाल्नु नपरोस्, बाटो एउटा ठाउँबाट अर्को ठाउँसम्म जाँदा सजिलो होस्। त्योभन्दा बेसी मैले के जानेको छु र?
होइन, त्यसो त्यो भएर सपोज होइन, तपाईँलाई सरकारले अब चाहिँ अतिथिले बसेर पडकास्ट नपाउने भन्यो भने यो रोक्यो विथ that, त्यो भयो सपोज होइन, तपाईँको हेल्थ, एजुकेसन, बाटोघाटो पनि बनायो अरे होइन, त्यसपछि तर on the hindsight Atitji won't be able to sit with anybody like this, broadcast a podcast होइन, or put his thought, any thoughts that would disagree with the government.
Add that as well. अब add that as well.
Okay.
Basic necessities तिनवटा fundamental guarantees भनौँ न।
Here is where democracy तिनवटा, त्यो फोर्थमा तपाईँ कम्प्रोमाइज गर्न रेडी हो?
नो, मेरो fundamental guarantee.
So you told my answer yourself.
No, what I'm saying is you add that fourth as well. मैले तिनवटा भने, you add that fourth. The fifth, right to privacy. The sixth, मेरो डेटाको संरक्षण।
Beautiful.
The seventh, right to information, के भइरहेछ जान्न पाउने हक। त्यो लजिकको स्ट्रक्चर के हो त्यो गभर्मेन्टको, होइन, त्यो जान्न पाउने हक। So keep them as well. यो तिनवटा त सिम्बल मात्र भयो।
ब्युटिफुल। त्यही भएर अघि मैले तपाईँलाई तपाईँको पोलिटिकल कम्पासिङ सोद्धाखेरि मैले आन्सर पाइहालेँ होइन। ब्युटिफुल। तपाईँ सोसियल डेमोक्रेट हो, क्लियर होइन त? यही त हो।
What if those are only what I require to survive यो सोसाइटीमा अनि फ्लोरिस एज वेल, होइन? So you define socialistic democracy त्यसमा।
Social democracy.
So what BP define.
Okay, so तपाईँले भनेको कुरामा हेल्थ, एजुकेसन यो प्राइमेरी कुरा भइहाल्यो, that has to be given, done हो। तर ह्युमन बिङलाई हामीले यदि एनिमलिस्टिक बिहेभियरको तौरबाट मात्रै हेर्छौँ भने सब प्रब्लम यो सर्भाइभलको कुरामा मात्र। तपाईँले आफै भन्नुभयो, I also want to thrive, होइन त?
Flourish.
Flourish, thrive एउटै होइन। सो थ्राइभिङको लागि त मलाई के लाग्छ भने, I think every individual wants to express himself in certain ways. काम गर्ला, कसैले के गर्ला, लागेको कुरा गर्ने हो नि त। त्यो एक्सप्रेस गर्न पाउने इन्भाइरोमेन्ट जुन छ, त्यो इन्भाइरोमेन्टले यो संसारलाई ग्रेट इन्भेन्सन्स दिएको छ। जुन तपाईँले हेल्थको कुरा गर्नुभयो, आज हेल्थमा जस्तै मेरो फादर क्यान्सर पेसेन्ट हो। कहिलेकाहीँ म त्यो दिल्लीको राजीव गान्धी हस्पिटलमा बसेर म सोध्छु क्या, त्यो त्यत्रो ठुल्ठुलो मसिनहरू होइन, रेडियोलोजी बनाएको छ, त्यो रे कसरी इन्भेन्ट गर्यो होला, ठ्याक्कै त्यसले त्यो पिन पोइन्टमा हान्यो भने क्यान्सर सेल्सलाई कसरी मार्छ होला, होइन? त्यसपछि केमिस्ट्री आएको छ, के के इन्जेक्ट गरिदिएको छ, किमोथेरापी भनेको छ, त्यसले ट्याक्कै गरेर त्यही सेलमा हानेको छ, होइन? त्यसपछि अनि म यी सबै ह्युमन इन्भेन्सन्सहरू थिङ्क अफ it, होइन? वा, होइन, हाम्रो लाइफ कहाँबाट कहाँ ल्याइदियो हो नि त। म अस्ति कहाँ एउटा इन्ट्रेस्टिङ कुरा पढिरहेको थिएँ तपाईँको। कहिलेकाहीँ हामी थ्याङ्कफुल हुँदैनौँ जस्तो लाग्छ कि मलाई। अब फेरि अब यो एलिटिस्ट गफ गरे होइन, बट then technology त धेरै हातमा पुगेको छ नि त आजको दिनमा, होइन? I don't know, globally cellphone usage yeah internet usage कति पर्सेन्ट छ, मैले त्यो डेटा ठ्याक्कै मलाई अहिले थाहा छैन, मैले बिर्सेँ पनि। तर it is gone, life easy भएको छ धेरै धेरै हदसम्म, होइन? तपाईँको एउटा 2014मा निक्लिने एउटा आइप्याड चाहिँ 1960मा निक्ल्यो भने त्यसको प्राइस चाहिँ त्यही टेक्नोलोजी भनौँ न, एउटा डिभाइसमा जहाँ तपाईँले भिडियो पनि हेर्न मिल्ने, त्यत्रो स्लिक, होइन? त्यसबाट तपाईँले चाहिँ फोन पनि गर्न मिल्ने, इन्टरनेट पनि चलाउन मिल्ने, भिडियो कल गर्न मिल्ने, that device in 1969 would cost you $100 trillion, almost 3.5 times of American economy.
It would be kept in a museum probably. कसले किन्छ?
होइन? सो त्यो अहिले त भएको छ नि त। सो यो सबै प्रोग्रेसहरू किन हुन पाए जस्तो लाग्छ मलाई भन्दाखेरि, eventually some scientist wanted to express themselves. त्यो इन्भाइरोमेन्ट थियो, कहीँबाट पुँजी पुग्यो, त्यसलाई युज गर्ने वातावरण भयो, हामी सबैले त्यसको फ्रुट खान पायौँ कि। सो तपाईँले भने जस्तो मलाई त्यति नै इम्पोर्टेन्ट छ बेसिक निड्सहरू obviously, at the same time एउटा ह्युमन माइन्डले आफ्नो बेस्ट अचिभ गर्न सक्ने इन्भाइरोमेन्ट जुन छ एक्सप्रेस गर्ने, त्यो पनि इम्पोर्टेन्ट छ जस्तो लाग्छ।
सो एक्सप्रेसनको राइट सरकारले हनन गरिदिनु भएन।
एब्सोल्युटली।
अनि probably the government should also express what it is doing to safeguard.
It already It already does. That's why it has a tool to express itself. That's called constitution. होइन? We have defined how government should express.
अहिलेको गभर्मेन्टले कतिको एक्सप्रेस गरेछ जस्तो लाग्छ तपाईँलाई?
You tell me.
No, you tell me.
I think खुट्टा भाँचिदिन्छु, ठेकदार समाइदिन्छु, यो मेरो खालको पोलिटिक्स होइन।